दर्शकवृन्द नमस्कार, कोशी अनलाइनको प्रस्तुति कार्यक्रम सिने सिक्वेन्समा स्वागत छ। म सुमित। हुन त बलिउड फिल्महरू र हलिउड फिल्महरू चाहिँ नेटफ्लिक्समा, एमाजोन प्राइममा आइरहेको थियो, तर नेपाली सिनेमा क्षेत्र पुरै अन्यलमा थियो। के गर्ने के गर्ने होइन, समय पर्ख्यौँ न त भन्ने जस्तो कुरा पनि आएको थियो। तर समय पर्खदा पर्खदै आज एक वर्ष बित्यो, न कुनै फिल्म रिलिज हुन पायो न दर्शक हल्समा गए। लयमा फर्कन नपाउँदै अन्यलमा सिनेमा क्षेत्र। सुरु गरौँ सिने गतिविधिबाट।
नेपालमा कोरोना भाइरसको संक्रमणको अवस्था दिन प्रतिदिन बढ्दो अवस्थामा छ। यसै कारण अघिल्लो वर्ष जस्तै यो वर्ष पनि नेपाली सिनेमा क्षेत्रमा कोरोनाको प्रभाव पर्न सक्ने सम्भावना प्रबल छ। पहिलो चरणको कोरोनाको प्रभाव कम हुँदै गएपछि थुप्रै नेपाली फिल्महरूले प्रदर्शन मिति सार्वजनिक गरेका थिए, तर अब ती फिल्महरूको प्रदर्शन मिति स्थगित गर्न थालिएको छ। आगामी चैत 27 गते नेपाली सिनेमा घरमा एकसाथ 3 नेपाली फिल्म रिलिज हुन लागेको थियो। लप्पन छप्पन 2, कृष्णलीला र मनसँग मन। प्रदर्शन मिति नजिकै गर्दा कोरोना संक्रमण पनि बढ्न थाल्यो। यही कारण तीनवटै फिल्मले आफ्नो रिलिज मिति अनिश्चितकालका लागि स्थगन गरेका छन्। दीपक वलीले निर्देशन गरेको फिल्म कृष्णलीलामा पुष्प खड्का र श्रद्धा छेत्रीको मुख्य भूमिका छ भने फिल्म लप्पन छप्पन 2 मा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई लगायत मुख्य भूमिकामा देखिएका छन्। यस्तै कैलाश राई निर्देशित फिल्म मनसँग मनको रिलिज डेट पनि पोस्टपोन गरिएको छ। यो फिल्म पनि चैत 27 गते प्रदर्शन हुन लागेको थियो। फिल्ममा पुष्प खड्का र वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको छ। टाइम ट्राभल कथामा आधारित लभ ड्रामा फिल्म अनन्तको छायाङ्कन सुरु भएको छ। जेसन लोप्चनको निर्देशन रहने फिल्मको छायाङ्कन भक्तपुरबाट सुरु गरिएको हो। फिल्ममा कर्म शाक्य र लक्ष्मी बर्देवाको मुख्य भूमिका रहनेछ। प्रेमका लागि हदैसम्म जान सक्ने चरित्रको कथामा फिल्म निर्माण हुने निर्देशक लोप्चनले बताएका छन्। 20 दिने सुटिङ सेड्युल राखिएको फिल्मको पटकथा निर्देशक आफैले लेखेका हुन्। किपालय प्रोडक्सनको ब्यानरमा नवविजय श्रेष्ठ निर्माता रहेको फिल्मको सहनिर्मातामा रञ्जन ढुङ्गाना र शीतल खड्का रहेका छन्। नायक आर्यन सिग्देल र नायिका उपासना सिंह ठकुरीको जोडी फेरि एकपटक नयाँ फिल्ममा दोहोरिने भएको छ। प्रवीण झाको निर्देशन रहेको फिल्म डिसेम्बर फल्सपछि आर्यन र उपासनाको जोडी कोरियोग्राफर कविराज गहतराजको निर्देशनमा बन्न लागेको फिल्म मिररमा दोहोरिन लागेको हो। लागु पदार्थ दुर्व्यसनीको कथामा बन्न लागेको फिल्ममा आर्यन र उपासना बाहेक सलोन बस्नेत, रिया राई, प्रशान्त ताम्राकार लगायतको अभिनय रहनेछ। नायक सिग्देलले सामाजिक सञ्जालमा मिरर टिमसँगको तस्बिर राख्दै नयाँ प्रोजेक्ट मिरर भनेर लेखेका छन्। यो सँगै फिल्मको प्री प्रोडक्सनको काम पनि सुरु गरिएको छ। फिल्मको छायाङ्कन वैशाखबाट सुरु गरिने निर्माण टिमले जनाएको छ। बलिउड अभिनेता अजय देवगनको जन्मदिनको अवसरमा उपहार स्वरूप निर्देशक एसएस राजमौलीले फिल्म आरआरआरबाट अजयको फर्स्ट लुक मोसन पोस्टर सार्वजनिक गरेका छन्। पोस्टरमा उनलाई एक क्रान्तिकारी नेताको भूमिकामा देखाइएको छ। फिल्ममा रामचरण तेजा र जुनियर एनटिआर मुख्य भूमिकामा छन्। यो फिल्म तेलुगु, तमिल, हिन्दी, मलयालम र कन्नड गरी 5 भाषामा एकसाथ प्रदर्शन हुँदैछ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भएको छ। यसै कारण फिल्मको प्रदर्शन मिति स्थगित हुन सक्ने अनुमान लगाउन थालिएको छ। तर समय र परिस्थिति सामान्य रह्यो भने फिल्म आरआरआर आगामी 13 अक्टोबरमा प्रदर्शन हुनेछ। कोरोना महामारी बीच सिनेमा हलमा फिल्म प्रदर्शन गरी ब्लकबस्टरको ट्याग पाएको फिल्म हो मास्टर। फिल्मले लगभग 300 करोडको बक्स अफिस कलेक्सन गरेको थियो। विजय सेतुपति र थलपति विजय अभिनीत यो फिल्मलाई लोकेश नागराजले निर्देशन गरेका हुन्। केही समय अघि फिल्म मास्टरको बलिउडमा रिमेक हुने निकै चर्चा चलेको थियो। यसैबीच मास्टरको बलिउड रिमेकका लागि अभिनेता सलमान खानको नाम अगाडि आएको छ। मिडिया रिपोर्टका अनुसार निर्माता मुराद खेतानीले सलमानलाई हिन्दी रिमेकको प्रस्ताव राखेका छन्। सलमान पनि फिल्मको रिमेक गर्न इच्छुक देखिएका छन्, तर फिल्मको स्क्रिप्टमा थोरै परिवर्तन हुन सक्ने भारतीय मिडियामा उल्लेख गरिएको छ। मास्टर एक प्यान इन्डियन फिल्म हो। सन् 2020 को दुई ब्लकबस्टर फिल्म सोराराई पोट्रु र भीको हिन्दी संस्करण रिलिज भएको छ। सूर्य शिवकुमार अभिनीत फिल्म सोराराई पोट्रुको हिन्दी नाम उडान राखिएको छ। फिल्मलाई सुधा के प्रसादले निर्देशन गरेका हुन्। यस्तै नेचुरल स्टार नानी अभिनीत क्राइम थ्रिलर फिल्म हो भी। फिल्ममा नानी साइको किलरको रूपमा प्रस्तुत भएका छन् भने सुधीर बाबु पुलिस अफिसरको भूमिकामा देखिएका छन्। कोरोना कहरबीच ओटिटी प्लेटफर्ममा रिलिज भएका दुवै फिल्मले राम्रो कलेक्सन गरेका थिए। उडान र भी दुवैको हिन्दी संस्करण अमेजन प्राइम भिडियोमा उपलब्ध छ। The विचर सिजन 2 को छायाङ्कन सकिएको छ। शुक्रबार निर्माण टिमले एक भिडियो सार्वजनिक गर्दै सुटिङ सकिएको जानकारी दिएका छन्। सिरिजको छायाङ्कन 158 दिन लगाएर 15 विभिन्न स्थानमा गरिएको छ। द विचर सन् 2019 मा आएको अमेरिकन ड्रामा सिरिज हो। सिरिजलाई अलिक साखारोभले निर्देशन गरेका हुन्। दर्शकमा छुट्टै लोकप्रियता बनाएको सिरिज the विचरको दोस्रो सिजनलाई यही वर्ष रिलिज गर्ने तयारी गरिएको छ। यो सिरिज ओटिटी प्लेटफर्म नेटफ्लिक्समा रिलिज हुँदैछ।
गत हप्ता हामीले सिने रिपोर्टमा कुरा गरेका थियौँ कि नेपाली फिल्म प्रेमगीत 3 अब भारतमा रिलिज हुन्छ र हिन्दी डबिङ भइरहेको छ। यस्ता कुराहरू हामीले रिपोर्टिङ गरेका थियौँ। अब यो कुरा सत्य हो होइन भनेर चाहिँ निर्माण पक्षले अहिले आएर पुष्टि गरेको छ। आजको सिने रिपोर्ट।
बहुप्रतीक्षित नेपाली फिल्म प्रेमगीत 3 नेपालीसँगै हिन्दी भाषामा समेत रिलिज हुने भएको छ। लामो समयदेखि भारतमा प्रेमगीत 3 रिलिज हुने चर्चा चलिआएको थियो। बजारको हल्लामा कतिको सत्यता छ भन्ने बुझ्न खोज्दा निर्माण पक्षबाट केही जवाब आएको थिएन। केही समय अगाडि निर्माता सेनले आफ्नो फेसबुक स्टोरीमा भारतको चर्चित dubbing studio Real Touch Studio प्रवेश गर्दै गरेको भिडियो पोस्ट गरेका थिए। यसैबीच निर्माता सेनले फेसबुक मार्फत रियल टच स्टुडियोमा पोस्ट प्रोडक्सनको काम भइरहेको र फिल्म भारतमा पनि रिलिज गर्ने घोषणा गरेका छन्। गत वर्षको चैत 28 गते प्रदर्शन हुनुपर्ने फिल्म प्रेमगीत 3 को रिलिज मिति कोरोना महामारीका कारण स्थगित गरिएको थियो। रिलिज अनिश्चित बनेको फिल्मलाई यस वर्षको अन्तिममा प्रदर्शन गर्ने योजना बनाइएको थियो, तर पुनः कोरोनाको कहर सुरु भएकाले निर्माण टिमले प्रदर्शनका लागि हतार गरेको छैन। अहिले फिल्मको ब्याकग्राउन्ड स्कोर, भिएफएक्स, गीत रेकर्ड लगायतको काम भइरहेको निर्माता सेनले बताएका छन्। तर पुनः कोरोनाको कहर सुरु भएकाले निर्माण टिमले प्रदर्शनका लागि हतार गरिरहेका छैनन्। अहिले फिल्मको ब्याकग्राउन्ड स्कोर, भिएफएक्स, गीत रेकर्ड लगायतको काम भइरहेको निर्माता सेनले बताउँछन्।
अहिले हाम्रो यो रियल टच स्टुडियोमा चाहिँ डबिङ अलमोस्ट सबैको सकियो। हिन्दीमा डबिङ सकिसकेपछि एडिटिङको काम भएको थियो। अहिलेसम्म एडिटिङको काम सकेर अहिले एउटा फाइल चाहिँ फोलीको लागि चाहिँ उता गएको छ, एउटा फाइल साउन्ड एसएफएक्सको लागि, एउटा ब्याकग्राउन्डको लागि अनि डिआईको लागि। यसरी चाहिँ अहिले चाहिँ एउटा मास्टर, एउटा चाहिँ एडिटिङ फाइनल एडिट चाहिँ सबैतिर काम बाँडफाँड भएको छ। एउटा राम्रो राम्रो टेक्निसियनले यहाँको काम गरिरहनु भएको छ। त्यही हो, अब चाहिँ त्यो रेडी भइसकेपछि चाहिँ हामीले चाहिँ रिलिजको प्लानिङ गर्छौँ। ट्रेलर पनि हामी काट्न पठाइसकेका छौँ। यहाँको चर्चित ट्रेलर कटर हुनुहुन्छ।
फिल्मको हिन्दी संस्करणमा भारतका चर्चित डबिङ आर्टिस्टहरूले आवाज दिएका छन्। धेरैको जिज्ञासा यो छ कि फिल्मका मुख्य कलाकारहरूले कसले हिन्दीमा आवाज दिएका होलान्। विश्वसनीय भारतीय स्रोतका अनुसार केही दिन अगाडि चर्चित डबिङ आर्टिस्ट सङ्केत माहेत्रेलाई मुम्बईमा देखिएको थियो। सङ्केत माहेत्रे उनै डबिङ आर्टिस्ट हुन् जसले south star Allu Arjun, Thalapathy Vijay, junior NTR लगायत थुप्रै स्टारहरूलाई हिन्दीमा आवाज दिएका छन्। त्यसो त अहिले सङ्केत माहेत्रे थुप्रै दक्षिणी भारतीय फिल्मको हिन्दी डबिङका लागि मुम्बई आउजाउ गरिरहेका छन्। तर स्रोतका अनुसार फिल्ममा नायक प्रदीप खड्कालाई सङ्केतले नै आवाज दिएका हुन्।
उल्लू है तू, समझता नहीं है। चाकू तरबूज पर गिरे या तरबूज चाकू पर, दोनों में कटना तो तरबूज को ही पड़ता है।
स्वर्गीय छेतन गुरुङ र निर्माता सेनले मिलेर निर्देशन गरेको फिल्ममा शिव श्रेष्ठ, प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष रावत, सुनिल थापा, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बरदेवा, योगेशा खत्री, जीवन भट्टराई लगायतको अभिनय रहेको छ।
भारतको चर्चित सिङ्गिङ रियालिटी सो सारेगामापा अब नेपालमा पनि हुने भएको छ। सारेगामापा लिटल च्याम्प्सको डिजिटल एडिसन सुरु भइसकेको छ। आजको म्युजिक सिक्वेन्स।
सारेगामापा लिटल चाम्प्सको डिजिटल अडिसन सुरु भएको छ। भारतको नम्बर 1 गायन रियालिटी सोको रूपमा स्थापित भइसकेको सारेगामापा यो वर्षदेखि नेपालमा पनि सुरु हुँदैछ। नेपाली सारेगामापा लिटल चाम्प्स भर्खर सञ्चालनमा आएको ग्यालेक्सी टेलिभिजनबाट प्रसारण हुनेछ। यो सोको पहिलो सिजनका लागि बुधबारबाट डिजिटल अडिसन सुरु गरिएको छ। सारेगामापा लिटल चाम्प्समा 16 वर्षभन्दा कम उमेरका सहभागीहरूले मात्र अडिसन दिन पाउनेछन्। सोका निर्णायकहरूमा गायक निहो बज्राचार्य, गायिका इन्दिरा जोशी र गायक कालीप्रसाद बास्कोटा रहनेछन्।
अब पालो पब्लिक रिभ्यूको।
सामाजिक पारिवारिक कथा बोकेको फिल्म भैरेलाई युट्युबमा 7 मिलियन बढी दर्शकले हेरिसकेका छन्। सिनेमा हलमा कमै दर्शकले हेरे पनि फिल्मलाई युट्युबमा नहेर्ने कमै होला। दयाहाङ राईको प्रमुख भूमिका रहेको फिल्ममा वर्षा शिवाकोटी, सुरक्षा पन्त, विक्रान्त बस्नेत, बुद्धि तामाङ, अनुभव रेग्मी लगायतको अभिनय रहेको छ। नेपालय सिनेमा इन्टरनेसनलको ब्यानरमा देवी माया फिल्म्स र सिनेमान्डु इन्टरटेनमेन्टको प्रस्तुतिमा यो फिल्म निर्माण भएको हो। फिल्मलाई एभरेस्ट सूर्य बोहराले निर्देशन गरेका हुन्। फिल्मलाई दर्शकले यस्तो प्रतिक्रिया दिएका छन्।
हवस् त, आजलाई कार्यक्रम सिने सिक्वेन्स यति नै। अर्को साता अर्को अङ्क लिएर उपस्थित हुने नै छौँ। कोशी अनलाइन हेर्दै रहनुहोला।